सम्पूर्णमा जय महाकाल अनि welcome to my daily vlog day 72। आज चाहिँ मेरो ब्रेक भन्नाले पनि आज सबैको ब्रेक, विकेन्ड, हप्तामा 2 दिन छुट्टी हुन्छ यहाँ चाहिँ, शनिबार र आइतबार। आइतबार मेन हो, नेपालको शुक्रबार र शनिबार जस्तै। आजको दिन चाहिँ खासै केही काम पनि हुँदैन, पुरै देशै बन्द हुँदो रहेछ क्या। भन्नु खोजेको सबैलाई रेस्ट, सबजनालाई रेस्ट। नेपालमा त्यो कहिले कसलाई कहिले कसलाई कुन बार, त्यो हार्डवेयरहरूको कुन दिन, बार्बरहरूको कुन दिन, सुन पसलको हो त्यस्तो भन्ने केही पनि हुँदैन होइन। यहाँ एकै दिन आज छुट्टी, आज दोकान सोकान सबै बन्द, केही पनि पाउँदैन। जस एउटा सिस्टम छ, बारम्बार भनिरहेको हुन्छु, यही सिस्टमकै कुरा गरिरहेको हुन्छु म होइन। हाम्रो देशमा पनि यही सिस्टम लागु होस् भन्ने कुरा हो। अब आफू मेरो स्कुलिङ म सानोदेखि हुर्किँदाखेरि अलिकति हेर्दाखेरि उटपट्याङ चकचके बढी बोल्ने जस्तो त देखिन्छ होला, तर नीति नियम कायदा कानुनमा भने म चाहिँ एकदमै लागि परेर हिँड्ने मान्छे हो। अलिकति सानोदेखि लिडरसिप स्किल्स पनि आफूसँग थियो, बोल्ने स्किल्सहरू थियो होइन। अनि त्यही कुराले चाहिँ म फिदिममा हुँदाखेरि चाहिँ धेरै राम्रो गरेको थियो, तर यही कुराले चाहिँ मलाई झापा आइकन चाहिँ धेरै अप्ठ्यारो पनि पारेको छ क्या। मान्छेले कतिको बुझ्छन् त्यो आफ्नो ठाउँको होइन। जस मेरो गाउँठाउँ, म जन्मेको ठाउँमा म कस्तो हो, राजेश खवास को भनेर चाहिँ सबैले चिन्नुहुन्छ। झापामा आउँदा चाहिँ अनि त्यही कुरालाई चाहिँ बुझाउनलाई, प्रुभ गर्नलाई चाहिँ गाह्रो भयो होइन। अनि अलिकति म पनि अलिकति फ्रस्ट्रेटै भयो जस्तो, अब यत्रो थोक गर्दा पनि हुँदैन, यत्रो थोक गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, के गर्ने त होइन। अनि कसैको साथ पनि पाइँदैन होइन। अनि सबै धोका दिने, सबै त्यस्तो गर्ने गर्दाखेरि चाहिँ रिस उठ्थ्यो क्या। अनि केही काम गर्दाखेरि सिस्टमले गरौँ, म्यानेजमेन्ट राम्रो गरौँ भन्ने चाहिँ कुराहरू हुँदाखेरि पनि मत बाजिने, झैझगडा हुने, नराम्रो हुने, सम्बन्ध बिग्रिने जस्तो कुराहरू हुन्थ्यो क्या। तर पनि जिन्दगीको भोगाइ हो, एउटा यात्रा हो, आउँछन् जान्छन्, त्यस्तै त हो नि। आफू एक्लै आएको एक्लै जाने हो भन्ने कुरालाई आत्मसात गरेर हिँडिराखेको हुन्छु होइन। तर म सही रहेछु क्या। अहिले आएर म यो जुन ठाउँबाट बोलिरहेको छु होइन, जहाँ आइरहेको छु, अब म आएको 5 दिन भयो। यो 5 दिनमा धेरै कुराहरू बुझेँ क्या, म गलत रहेनछु। अनि एउटा हिसाब, म अहिले पार्ट टाइम जब गर्दाखेरि 5 युरो घन्टाको पाउँछु होइन। यो भन्ने बित्तिकै पाउने काम त होइन, तर यसो गोजी खर्चको लागि यसो भेटिँदा काम गर्ने हो। अनि त्यही हिसाबले मैले यहाँनिर गरेको काम र मैले काँकरभिट्टा हुँदाखेरि फार्ममा गरेको काम, यहाँ त म कसैको अन्डरमा काम गरिरहेको छु, त्यहाँ त म मालिक थिएँ नि। कृषि खाडीबाट कमाएर दाजुभाइले कृषि क्रान्ति गर्ने भनेर सुरु गरेको फार्म, 4 वर्षको हिसाब मैले स्टाफैको मात्र हिसाब यहाँ युरोपको हिसाबले गर्नु रहेछ भने चाहिँ 2 करोड 45 लाख रुपियाँ चाहिँ मैले तलबै खुवाइसकेको हुने रहेछ नेपालमा। भनेपछि म पक्कै पनि करोडपति अरबपति त भइसक्ने रहेछु होइन। के कुराले चाहिँ बाँध्यो त, के कुराले चाहिँ रोक्यो, के कुराले छेक्यो? मैले यहाँ आएर बुझेँ, हाम्रो सिस्टम, हाम्रो गभर्मेन्टले गर्दाखेरि हाम्रो देशको अवस्था, हाम्रो देशमा भएका नेपालीहरू, हरामी नेपालीहरू, आफू केही नगर्ने अनि अर्कालाई दोष देखाउने, सरकारलाई गाली गर्ने, नेतालाई गाली गर्ने। म त्यसमा पर्दिनँ, म चाहिँ गर्छु अनि गाली गर्छु, ए गर्दा हुँदो रहेछ भनेर आफूले प्रुभ गर्छु अनि मात्र बोल्छु क्या। त्यत्तिकै फोकटमा हावादारीमा बोलेर मात्र बोलेको भनेर नसोच्नु होला है। फ्याक्ट्स एन्ड फिगर्समा एकदमै आस्था राखेर मात्र बोल्ने, त्यो अनर्गल प्रचारबाजी गर्ने होइन, फोकटमा गर्ने ओर्ने चाहिँ हावादारी कुरा गर्ने चाहिँ मलाई कहिले पनि आउँदैन। अनि मान्छेहरूले मलाई अलिकति बढी बोल्छ, यो झापाको हो यताउति भनेर पनि भन्नुहुन्छ क्या, अलिकति टन्ट पनि गरेर राख्नुहुन्छ होइन। म झापा होइन, म फिदिमदेखि नै यस्तै हो है। अनि यो धेरै कुराहरू मैले अब भोगिरहेको छु, बुझिरहेको छु। हुन त त्यत्रो धेर भएको त होइन नि त, जम्मा जम्मी 5 दिन त हो। तर 5 दिनमा पनि यहाँ मैले गरेको कामहरू, यहाँ गरेको सङ्घर्ष है, नेपालमा मैले यही सिस्टममा, यही व्यवस्थामा, यही माहौलमा काम गर्न पाएको भए त म त धेरै खतरा हुने रहेछु, धनी मात्र होइन खत्रै टपै पुग्ने रहेछु भन्ने पनि फिल भयो क्या। अनि के कुराले छेक्यो त? छेक्यो काङ्ग्रेस एमाले माओवादीको यो सिन्डिकेटले छेकेको। कति वर्ष भयो देशमा शासन गर्यो, त्यही बुढाहरू शेरबहादुर, केपी, प्रचण्ड कहिलेदेखि देखेको क्या, 62 63को आन्दोलन हुँदाखेरि प्रचण्ड चिनेको मैले होइन। अहिले कति साल भयो? बरु म फिदिमबाट झापा आएँ, झापाबाट इटरी गएँ, इटरीबाट काठमाडौँ गएँ, काठमाडौँबाट ओमान गएँ, ओमानबाट फर्केर फेरि सतीघट्टा आएँ। काँकरभिट्टादेखि आफ्नो घरदेखि आमा बाउ परिवारदेखि टाढो बसेर एक्लै बसेर दुःख गरेँ।
त्यहाँ पनि भएन। त्यसपछि सर्वस्व त्यागेर जय महाकाली युवा समूहमा खाना खुवाउँदै हिँडियो, सेवा गरियो, केही रहेनछ, यस्तै त रहेछ भनेर। तर मेरो तपस्या, मेरो समय होइन, त्यहीको बदला होला सायद भगवान्ले। अब ट्याक्क त्यहाँनिर अलिकति नेगेटिभ नेगेटिभ भाइबहरू आइरहँदाखेरि काकाढुट्टामा म अलिकति मान्छेहरूको नजरमा चाहिँ उच्छृङ्खल, अलिकति रिसाइराखेको, अलिकति फ्रस्ट्रेटेड भइराखेको भन्ने समयमा चाहिँ ठ्याक्कै भिजा आइदियो क्या सायद। अनि सायद म मेरो भिजा लागेर म यहाँ नआएको भए अहिले मैले काकाढुट्टामा राईफाडो लाएर झगडा गरेर मन परी बोलेर सायद म जेल पनि परिसकेको हुन्थेँ होला। त्यहाँको ठुटे नेताहरूले मलाई जेल पनि हालिसक्थे। साँच्चै भनेको यो कुरा चाहिँ मेरो भित्र आत्मादेखि मलाई डर लागिरहेको थियो क्या। म यसरी यो अभियानहरू त निकाल्दैछु, यसरी बोल्न त बोल्दैछु, तर मेरो हालत के होला, पक्कै यिनीहरूले जेल पनि हाल्छन्, हाल्छन् नै हो। त्यो हाल्छन् भनेर म मेन्टली प्रिपेयर्ड पनि थिएँ क्या, फुल्ली प्रिपेयर्ड भएर नै यो बस पार्कको विषयहरू, अन्य राजनीतिक कुराहरू, व्यथितिको बारेमा चाहिँ म बोलिरहेको थिएँ क्या। अहिले जिन्दगी पनि चढाइयो भोलेनाथको चरणमा छ होइन। मैले यो गर्छु त्यो गर्छु भनेर हिँडेको छैन, जस्ट गो विथ the फ्लोवाला मान्छे पऱ्यो होइन। कहिले पनि एउटा कुरामा फोकस्ड हुन सकिनँ, चारतिर हात हालियो होइन। अब चारतिर हात हालेर फोकस नभएर तैँले दुःख पाएको भन्ने मान्छेहरू पनि छन्। हो, दुःख त पाएको छु, तर यो मेरो भोगाइ रहेछ क्या, एउटा क्लास रहेछ, मेरो एउटा सङ्घर्षको यात्रामा एउटा पाठ रहेछ क्या, त्यही भनेर चाहिँ बुझिरहेको छु। अनि यहाँ क्रोएसिया आइकन चाहिँ फुल्ली पोजिटिभ। मलाई त्यो काकाढुट्टामा आउँदा जतिखेर रन्केर हिँड्ने, रिसाएर हिँड्ने होइन, हो त्यस्तोहरू चाहिँ केही पनि भएको छैन। अब कस्तो कस्तो दुःख त गरियो है, मलाई चिन्नुहुनेहरू सबैलाई थाहा छ मैले कस्तो कस्तो दुःख गरेको छु क्या। मेरो परिवार सरकारी जागिरे बाबुआमा हुँदा हुँदै पनि सुविधा सम्पन्न घर बार सम्पत्ति, पकेट मनी मम्मी ड्याडीले सबै दिनुहुन्थ्यो, तर पनि ती सम्पूर्णलाई माया मारेर एउटा युवाले केही गर्छ भन्ने त्यो आँट हुन्छ नि, हो त्यो लिएर चाहिँ एउटा कन्फिडेन्सका साथ चाहिँ म अगाडि बढेको हो। के पाइयो त? अनि त विदेश जा, विदेश जा, सबैले विदेश जा, विदेश जा, के रहेछ विदेशमा? पैसा पैसै हो सक्दो। यहाँ पनि देखेँ, यहाँ यो विदेश भन्छ नि, यो क्रोएसिया, यहाँको युवाहरू नै विदेश गइरहेछ क्या। साँच्चै भन्नुपर्दाखेरि चाहिँ कसैलाई आफ्नो कुरा केही पनि मन पर्दैन रहेछ, अर्काकै मात्र राम्रो लाग्दो रहेछ है। यहाँ पनि आएर बुझेको यहाँको युवाहरू छैनन्, त्यस्तो पढे लेखेका मान्छेहरू छैनन्। यहाँ भएका सोझा साझा किसान छन् होइन, खेती सब्जी गर्छन् ओर्छन्, यसो 20 मिनट काम गर्छन्, बियर खान्छन्, 1.5 मिनट के अरे 1.5 घन्टा हल्लिन्छन्, यसरी नै चलिरहेको छ यहाँको जिन्दगी पनि। तर हामी नेपाली के के नपाए जस्तो युरोप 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 भनेर अनि यसरी आइरहेछौँ। म पनि आइपुगेँ, तर मलाई चाहिँ दुःख छैन, म जे पनि गरिदिन्छु। मलाई टोइलेटको खाल्डोमै पस भने पनि म पस्छु भनेर मेन्टली प्रिपेयर भएर आएको। तर यहाँ आएर देख्दाखेरि त थुप्रै साथीहरू 6 महिना 8 महिनादेखि पनि काम नपाएर, भनेको काम राम्रो नभएर भनेर ओछ्यानमा सुतेर बसिराख्नु भएको छ। त्यसैको लागि आउने हो नेपाली यता। नेपालमा काम गर्दै नगरेको मान्छे अनि युरोपमा पैसा कमाउँछु भनेर आउँछ। यहाँ त श्रमको यस्तो भ्यालु रहेछ होइन, कति रेस्पेक्ट गर्छ क्या मान्छेले श्रमलाई, बुझ्नुभयो? त्यो नेपालको जस्तो त्यो नेताको छोरो हुँदैमा कति पढेको छस्, 12 पढेको छस्, ब्याचलर्स पढेको छस्, ए तैँले साइन्स पढेको ल आइज जागिर खानु भनेर, अह त्यो हेर्दैन। यहाँ हेर्छ अन the spot skills हेर्छ, कति खट्न सक्नुहुन्छ, कति मेहनत गर्न सक्नुहुन्छ, तपाईँको हातमा कति सिप छ, तपाईँले कति चाहिँ पसिना बगाउन सक्नुहुन्छ त, त्यसको कदर गर्दो रहेछ क्या यो ठाउँमा। अनि हामी स्वाभिमानी नेपाली भएका कारण नेपालीको यो खट्ने बानीले गर्दा धेरैजनाले नेपालीहरूलाई मन पराउनुहुन्छ। तर यति भन्दै गर्दा नेपालीलाई सबै नेपाली राम्रो हुन्छ भन्ने छैन। यहाँ आएर बुझेको नेपालीहरू पनि खत्तम भइसकेछन्। यो देश बिगार्न आँटिसक्यो नेपालीले। नेपाल त बिगार्यो, नेतालाई मात्र गाली गर्ने, त्यो नेता बनाउने हाम्रै नेपाली दाजुभाइहरू हुन् नि, खुरापाती नेपालीहरू। त्यस्ता नेपालीहरू आएर यी हामी जस्तो युवाहरू, युरोपको सपना बोकेर बसेको युवाहरूको भविष्यसँग पनि खेलबाड गर्दै हुनुहुन्छ। सबै त्यस्ता छैनन्, कोही कोही राम्रो पनि छन्, तर अधिकांश मैले यहाँ देखेको यो 5 दिनमा मैले यति धेरै नेपालीहरू देखेको छु कोठामा सुतेर बसिराख्नु भएको छ। घरमा 8 लाख, 10 लाख, 12 लाख, 13 लाख तिरेर आउनुभएको छ। यहाँ काम गाह्रो भयो, काम भेटिएन, अब म 6 महिना काम गर्दिनँ, म सुतेरै बस्छु, 2 दिन काम गर्छु महिनामा, 2 दिनकोले खानु पुगिहाल्छ भनेर त्यसरी पनि बसेको पनि देखेको छु क्या नेपालीहरू। बुद्धिको ठाउँमा गोबर भरिएको नेपालीहरू। नेतालाई मात्र गाली गर्नुहुन्छ होइन। हालत कसले बनायो त यो अवस्था? हामी नेपालीहरूले नै हो। यही र यही पाराले हामी नेपालीहरू यसरी नै यहाँ आएर युरोपमा गर्दै गर्दा यसरी हामी जस्तै नेपालीहरूको श्रम काटेर, पसिना काटेर पैसा खाइरहेछन् क्या। युरोपको सपना देखाउनुहुन्छ होइन सबैजनाले। युरोप पनि भने जस्तो छैन, खट्नेलाई मेहनत गर्नेलाई मात्र युरोप भनेको। धनी नेताकै छोरो, प्रधानमन्त्रीकै छोरो आएर अब यहाँ अपार्टमेन्टै बनाएर राखिदियो भने अर्कै कुरा हो, नत्र हामी जस्तो सोझा।
साझा मिडियम क्लासको नेपाली युवाहरू जे सपना बोकेर आएको छ नि यो युरोपमा, मैले देखिसकेँ, यहाँ सबैको सपना साकार हुँदैन। नेपालमा सिङ्गा पनि नभाँचेको होइन, ए यो देशमा काम छैन भनेर हिँडेको केटाहरू यहाँ धेरै दुःख पाएको छ, जेल पनि परेको छ। साह्रै नराम्रो लागेको कथाहरू सुनेर पनि होइन। त्यही हो भन्नु खोजेको तात्पर्य चाहिँ एक मुष्टमा के भन्नु खोजेको भने आफ्नो ठाउँ बनाऊ, नेपालमा केही पनि छैन केही पनि छैन भनेर सबैजना यसरी हिँड्दाखेरि देश रित्तिसक्यो, रजाइ गरिसक्यो चुतिया नेताहरूले। काङ्ग्रेस एमाले माओवादीको ससुरालीबाट ल्याएको पेवा जस्तो भइरहेछ उनीहरूलाई होइन, दाइजोमा आएको जस्तो भइरहेछ। हामी जस्तो युवाहरू जसमा दम छ, कन्फिडेन्स छ, म यो गर्न सक्छु, आफूमा लिडरसिप स्किल भएको हामी केटाहरू हामी यसरी विदेश आइराख्नु परेको छ क्या। अघि मैले भने नि शेरबहादुर, केपी, सेरे, प्रचण्डे त्यहीँ छन् क्या कति वर्षदेखि। बरु म 8-9 ठाउँ घुमिसकेँ क्या, कहीँ सेट हुन सकेको छैन। अनि तिनीहरूको ठाउँमा हामी जस्तो युवाहरू पुग्यौँ भने के चेन्ज गर्न सकिँदैन? हामीले संसार देखेको छैन, हामीले विश्व देखेको छैन, हामी पढे लेखेको छैन र किन चाहिँ हुँदैन त नेपालमा यस्तो कुराहरू? समस्या त जहाँ छ नि, पानी बत्ती बिजुलीको समस्या युरोपमा पनि हुँदो रहेछ, नेपालमा मात्र होइन नि। तर नेपालमा यस्तो भयो उस्तो भयो, आ म विदेश जान्छु भनेर कदापि नसोच्नु होला। आफ्नो अस्तित्व, आफ्नो पहिचान बिर्सिनु हुँदैन, आफ्नो धरातल बिर्सिनु हुँदैन, आफ्नो जरा बिर्सिनु हुँदैन, आफू कहाँबाट आएको त्यो कुराहरू बिर्सिनु हुँदैन। परिवारको माया मारेर लाखौँ खर्च गरेर युरोप आइराख्नु भएको छ, के रहेछ र यहाँ पैसा? ल पैसा पनि कमाइएला, तर पछि फर्केर जाने नेपाली आफ्नो देश हालत कस्तो भइसक्यो। म भन्दैछु मलाई भित्रै मनदेखि म विदेश जान्छु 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 भन्ने छैन, मलाई मेरै देशमा सेवा गरौँ, मेरै देशमा केही गरौँ, म सक्छु, चेन्जेस ल्याउन सक्छु भन्ने आँट हिम्मत हुँदा हुँदै पनि मुटुमाथि ढुङ्गा राखेर यसरी विदेश आउनु परेको छ। सपनाहरू छ आफ्नो पनि, एक दुईवटा सपनाहरू छ, परिवारको इच्छा आकाङ्क्षाहरू छ, मम्मी बाबाको सपना छ छोराले यस्तो गर्दै भयो हुन्थ्यो, उसो गर्दै भन्ने हुन्थ्यो भनेर। म एक्लैलाई त के र, एक्लो जिन्दगी हो, दुःख पाइहाल्यो, घिस्रिहालेँ, पिल्सिहालेँ, मलाई गर्नु केही पनि थिएन। त्यही हो, सबैको माया, उहाँहरूको मायालाई होइन, उहाँहरूको यत्रो हुर्काएर यत्रो बनाइदिएको छ। अब पछि भोलिको दिनमा त त्यही मेरो बाबुआमाहरू बिरामी हुँदाखेरि त कसले सहयोग गर्ने र कसले उपचार गर्ने, खोइ पैसा? त्यही हो अन्तिम सोचै त्यही हो क्या। अनि अर्को कुरा, हामी जस्तो छोरा मान्छेहरू अहिले नि लाठे भइसक्यो होइन, हाइफाई जिन्दगी चलिरहेछ सबैजनाको। अनि भन्ने बित्तिकै हामी जस्तोहरू वेल सेटल घरबार गरौँ भनेर घर अब 29 पुग्यो, केपी बाले 30सम्ममा खोइ कतिसम्ममा कति बच्चा जन्माइसक्नु भन्थ्यो नि, बिहे गराइदियो केटी खोजेर मलाई केपी बा है। हामी जस्तो केटाहरूलाई बिहे गराइदियो, कतिजना बुङ्गो केटाहरू यसरी बसिरहेछन्, पत्याउँदैन आजकलको केटीहरूले। जमाना यो कलियुगमा होइन, फेसनको कुराहरू भयो, लग्जरीको कुराहरू भयो, प्रिमियमको कुरा, प्रिमियमसिपको कुराहरू भयो होइन, साम दाम ऐस आरामको कुराहरूले गर्दा हामी जस्तो स्वच्छ छवि भएका इमान्दार केटाहरूको बिचल्ली भएको छ क्या। राज्यबाट त बिचल्ली भएकै छ, घरबारबाट बिचल्ली भएको छ, साथीभाइबाट, समाजबाट। यी कुराहरू नै फ्रस्ट्रेसनहरू हुन् होइन, निकाल्दै जान्छु म बिस्तारै बिस्तारै। अब म अनि हजुरहरूलाई एउटा कुरा के क्लियर गराउन चाहन्छु भने, यहाँ चाहिँ अलिकति थाहा थिएन मलाई पनि, अगाडि आएको पहिलो दिनमै काम पाएँ भनेर जोसिएर गरेँ, तर बेसिक देखाइदिएँ तपाईँहरूलाई कसरी हो काम गर्ने भनेर होइन। म चाहिँ अब काम गरेको भिडियोहरू सायद हाल्दिनँ होला, अलिकति रिस्की पनि छ, किनभने यहाँको गभर्मेन्टले होइन नेपालको जस्तो अरू इन्डियाहरूको जस्तो जहाँ त्यो हाजिरामा 500 हजारमा भन्ने हुँदैन, वर्क पर्मिट इस्यु गरेको हुन्छ, एउटा सिस्टम छ, त्यो सिस्टममा बस्नु पऱ्यो, मान्नु पऱ्यो, नत्र जेल है, काम पाउँदैन भने जस्तो होइन, स्किल्स बिना काम हुँदैन। युरोप युरोप भनेर आउनुहुन्छ, युरोपमा केही राखेको छैन यदि तपाईँ मेहनत गर्न सक्नुहुन्न भने। नेपालमा उपरखुट्टी लाएर एउटा बाउले कमाएको र आमालाई हुर्काएको घरमा हिँडेको मान्छेहरू चाहिँ यहाँ नआउँदा हुन्छ कि निधारमै पुरा म भाग्यमानी हो भनेर आउनु पऱ्यो, नत्र चाहिँ कुकुरले नपाएको दुःख तपाईँहरूले यहाँ पाउनुहुन्छ। सिधै भन्छु, घमण्ड गरेर भन्छु, म त एकदम स्वाभिमानी मान्छे हो, मेहनती मान्छे हो होइन। म मेहनतमा विश्वास गर्छु, कहिले पनि चाप्लुसी गरेर कमिसन खाउँ, कमिसनबाट कमाउँ, अर्कालाई बोलेर कमाउँ भन्नेमा म विश्वास गर्दिनँ। म पसिना बगाउने युवा हो र यही पसिना बगाउने बानी भएकै कारण चाहिँ मैले चाहिँ उचित ठाउँ पाएको छु जस्तो लाग्छ। भले मैले किचनमा काम पाएको छैन होइन, मेरो फ्याकल्टी किचन हो, तर अहिले म पार्ट टाइमहरू गरिरहेको छु, तर एकदमै खुसी छु। जस गर्दाखेरि पाइएको त छ, पैसा कमाइएको त छ है। अन्तिममा यही मेसेज हो, युरोप युरोप भनेर उफ्रिँदै हुनुहुन्छ होला, हात खुट्टा चलाउन सक्नुहुन्छ, भारी काम गर्न सक्नुहुन्छ भने मात्रै आउनु, नत्र चाहिँ काम छैन। यहाँ आएर काम भनेको त्यही सुत्ने, बस्ने, खाने, मेन पावर घुर्काउने, त्यति मात्र हो। ल अहिलेलाई आजको यति नै। अबदेखि यसरी नै यस्तै यस्तै भिडियोहरू लिएर आउँछु।
सपोर्ट गर्दै गर्नु होला। अनि सेयर कम हुन थालेको छ, सेयर चाहिँ अलिक दबाएर गरिदिनु है त। ल, हजुरहरू सम्पूर्णको दिन राम्रोसँग बितोस्। जय महाकाल।